त झुटो पर्छ आगर। यसलाई आगर।
पार्दिनँ।
अहिले पार्छ आगर।
पार्दिनँ है।
आगर ए उता हेर यहाँ।
पार्दिनँ।
यहाँ आइज, यहाँ आइज न।
पार्दिनँ।
किचकिच नगर।
पार्दिनँ ले छुट।
त केटाकेटी खाने आगर।
छुट स्वर।
I miss my childhood days.
आइज आइज आइज।
Good morning, welcome to my new vlog. त गाइस अहिले बजिरहेको छ दिनको एक, दिनको एक। गुड मर्निङ के बोलिरहेको छु यार म, हेट्टेरी। त गाइस जे भए पनि एउटा त्यो स्टाइल हो। आज शनिबार हो, हेर्नु न घाम हो, लाममा घाम हेर्नु त घाम, केही नै गर्न सकिँदैन हट्टे, पसिना बसिराख्दै पसिना आउने क्या। हेर्नु न यो अब नुहाउने सोचिरहेको छु म, अब नुहाउनु पऱ्यो आनन्दले नुहाउने सोच गरिरहेको छु मैले, अब नुहाउने फ्रेस हुने।
आफूलाई त कहिले
सो गाइस तपाईँलाई आज म एउटा बात गर्नु छ, एउटा कुरा गर्नु छ मैले तपाईँहरूसँग। मेरो हातमा छ, देख्न सक्नुहुन्छ तपाईँहरूले कस्तो।
आइज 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 ए फाल्न।
यो कुराहरू आज भाइले बनाएको देखेर चाहिँ मेरो एकदम ग भरियो, किनभने अब यस्तो कुराहरू सम्झिँदा म निकै मेरो पुरानोको बचपनका दिनहरू, I miss my childhood days. English खतरा गर जस्तो लाग्यो मलाई English. I miss my childhood days because केही पनि थिएन सामानहरू त्यो बेला, यस्तो मोबाइलहरू थिएन, छन त थियो तर हाम्रो साथमा थिएन नि त, हामी खेलाउन पाउँदैन थियौँ, त्यस्तो मोबाइलहरू प्रयोग गर्न पाउँदैन थियौँ, थिएन। हामी के खेल्थ्यौँ भन्दा यस्तो बनाउँथ्यौँ, त्यही पनि स्याम्पू मम्मी बाउले ल्याएको स्याम्पू चोरी चोरी, औँला देखियो होला है तेरो, ल्याएको स्याम्पू चोरी चोरी घोट्टा घोट्टा लगाएर पानीमा हालेर साबुन काट्दा काट्दा गरेर फिज बनाएर त्यसको पानी हालेर यस्तो बनाएर यस्तो गरिन्थ्यो क्या। तर अहिले यो चिजहरू लोप हुँदै गएको छ, किनभने यसको अलिकति संरक्षण भयो भने यो एकदम राम्रो कुरो हो। यो घुमाउँदा फेराउँदा एकदम रमाइलो हुन्छ, यसको बबल्सहरू निक्लिन्छ। धेरै मिस गरिरहेको छु, किनभने त्यो बेला हामी यस्तै गर्थ्यौँ क्या, डन्डीबियो बनाउँथ्यौँ, आँगन कोतारेर यतासम्म पुग्थ्यो, यहाँदेखि हुत्ताउने ठाउँ त्यो गरेको नि, यहाँबाट त्यहाँ हुत्ताउने त्यो बनाएको खोपिएर यति हुन्थ्यो, कुटाइ खाइन्थ्यो, भाटा खाइन्थ्यो, त्यस्तो थियो यार। त्यस्तो दिनहरू धेरै रमाइलो, धेरै मिस गर्न चाहन्छु त्यस्तो दिनहरूलाई।
गिभ म
त्यस्तो दिन अब कहिले फर्केर आउँदैन यार, त्यस्तो दिन कहिल्यै आउँदैन। अब आएदेखि त्यो दिन कति रमाइलो हुन्थ्यो होला, तपाईँहरू सबैलाई थाहा होला, यिनीहरूको दिन हो नि त। अब यस्तो अब जे गर्दा नि सुहायो नि त यिनीहरू होइन, हामी अब त्यस्तो खुलाइन्थ्यो त लास्टै रमाइलो हुन्थ्यो। यहाँले त ल घर खोइ त, यहाँले त कुस यहाँले न हेर्नु त कति रमाइलो लाग्थ्यो यार।
म एकचोटि भुलाउँछु।
हावा चलिरहेको बेला, दसैँ आउने बेलामा चङ्गा उडाउने। अहिले छैन क्या त्यस्तो क्रिएटिभिटी त्यस्तो बच्चाहरूमा, अहिलेको बच्चाहरूमा छैन त। मोबाइल फ्री फायर पाए भइगयो, यही छैन अरू के। हामी हेर्नु नि यस्तो उडाइन्थ्यो पहिले, हेर्नु त अहो क्या रमाइलो। दसैँ आयो चङ्गा उडाउने यताउति छैन। अहिलेको त जेनेरेसनै सबै त विश्वलाई खुम्चायो, तर मान्छे क्रिएटिभिटी भएन कि हुनेहरू भयो, तर बच्चाहरू लास्टै बिग्रियो, मोबाइल फ्री फायर त्यस्तो त उहाँ। तर हामी बाह्य वातावरणमा रमेको चाहिँ हाम्रै जमानामा हामी नै हो के।
ले न।
बाह्य वातावरण यस्तो गरिन्थ्यो, यो आँगन खोलेर यतासम्म ल्याइन्थ्यो डन्डी बियो खेल्दाखेरि, कुटाइ खाइन्थ्यो। आज शनिबार हो, शनिबारको दिन चाहिँ हाम्रो मम्मी चाहिँ यसो हिजो तरकारी सरकारी यसो उत्पादन गरेका सामानहरू व्यापार गर्नको लागि बजार जानुभएको छ।
सबै आज बिक्री गयो। मम्मी मम्मी हेर्नु, दुईटा जोडी जोडी।
बजार गएर थैलीभरि पैसा बोकेर आएर खुसी हुँदै भेला पार्ने काम भइरहेको छ त्यहाँ।
ए ए
तर यो स्वभाव गरेको होइन, एउटा स्ट्रगल हो कि गाउँको मान्छेहरूको, यो बोक्सिमको ठाउँको मान्छेहरूको प्रायः जसो धेरै मान्छेहरूको यस्तै हो, काम गर्ने हप्तामा लाने बेच्ने हो, त्यो कामहरू चाहिँ यहाँ हुन्छ कि। त्यही हो, यताउतिको मान्छेहरूको प्रायः जसो सबैको चलिरहने आउने आम्दानी भनेकै मेन चाहिँ कृषि नै हो। आउँदा चाहिँ एक डालो नरिवल लिएर आउनु भएको रहेछ, पानी नै पानी भएको, छत्लाङ छत्लाङ आएको सुन्नु हो, पानी पानी छ कि यसलाई म फुटाउनेवाला छु पानी एकदम। ओ यहाँ आइज त भाइ, क्यामराम्यान म्यानेजर छिटो आइज, म्यानेजर प्लिज। पानी पानी छ यसो हेर्नु पानी पानी छ है माथिबाट, तर के भएर यो चर्केको छ, पुरै दुलो चाहिँ परेको रहेछ।
त्यो गर्दाखेरि त्यसको बाहिरको हाड निकाल्दा।
हँ यहाँ आइज न ओइ, छिटो आइज नि त, नघुमाइराख धेर। अर्काले सिकाइदिएपछि बनाएर अनि खुबै त्यो गर्छ। फ्री फायर भन्दा केही जान्दैन नि, अट्ठा क्रिएटिभिटी भनेको छैन।
अहिले त सिद्धिन्छ है।
यहाँ हल्का त्यो गर, हल्का त्यो गरेँ, हाफ पेन्टमा नदेखा नि मलाई।
त्यसो चाहिँ नगर्ने होला। अघि चाहिँ भन्छ।
यहाँ हेर्नु म यसको पानी एकदम।
अब रस निकाल्ने, अब मलाई पनि दे।
यो नरिवलको पानी एकदम स्वस्थ हुन्छ भन्छन् के अरे। अब
अब स्ट्रले न स्ट्र।
स्ट्र यहाँ देखा त, अलि मजाले खिच्न हौ, यता हेर, उता अलिक मासतिर गर। सर र सर्भ गरौँ नरिवल पानी।
यति निक्लिन्छ अब।
कति रह्यो हेरौँ है त, झरिरहेको उता।
भयो।
यता।
खाइसक्न आँटिसक्यो।
कस्तो छ? म एक टेस्ट हान्छु यता।
ओइ ओइ, त्यस्तो हुँदैन है, मलाई पनि चाहिन्छ। जुठो नलाई खा। यहाँले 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 ओइले।
त झुटो पर्छ आगर, यता हेर आगर, अहिले पार्छ आगर।
पार्दिनँ है।
आगर यता हेर, यहाँ यहाँ आइज, यहाँ आइज न, किचकिच नगर त, केटाकेटी खाने आगर।
पार्दिनँ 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 ले छुटे छुटे सर्किन्छ अरूले फैलिएर।
यहाँ झन्डै आगर न भन्छु, नजिस्किन आगर।
म जुठो नलाई खान्छु भन्दा पनि दिँदैन।
कहाँ त्यसरी हो त हौ?
ए आफूले सक्न आँटिसक्यो सबै
छ्या, यिनीहरूको बेहोरा।
ओए मम्मीलाई
खायो।
मलाई पनि
दे नि, जुठो लगाइसक्यो। ओए सक् सक् दे मम्मीलाई।
कस्तो किचकिच गर्ने।
यसले सब खायो।
खाएँ मैले खाएँ, यसले खायो सबै। 12-1 बजिरहेको छ होइन, यहाँ शीतलमा बस्दा यसो यसो यहाँ जाँदा। यसले त मार्ने हो मान्छेलाई, यसले त सक्ने भन्दा भने जस्तो हुने। तर ठ्याक्कै अहिले घाममा नै ठ्याक्कै मेरो टाउकोमा छ भनेपछि मलाई कति पहिलो होला ठ्याक्कै हेर्नु त, त्यही हेर्नु त मेरो सिधै ठ्याक्कै 90 डिग्री, 90 डिग्री हानेपछि त अनि मरिहालिन्छ नि। हेट बाहिरै नै। दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरू देखिराख्नु भयो होला, म यहाँ पानी लगाइरहेको छु होइन। यो 90 डिग्रीले त हो, अनि डाइरेक्ट आफैलाई गर्मी भएर यस्तो गर्ने अवस्था आइरहेछ हेर्नु है। क्या मजा आनन्दले एकछिनमा सुकिहाल्छ। यो कस्तो गर्मी हो यो, ओहो आहा आह कुल कुल मजा आयो। आहा यस्तो गरिरहनु पाए मजा आउँथ्यो। के देखियो ल, पानी यता लाउँदै यता खनाउँथ्यो अब, नत्र सम्भवै छैन। नत्र गर्मीले झन् यो सेतो प्लास्टिक यो मल्चिङ त झन् यो तातेर नि झन् हबी बास आउँदो रहेछ। अनि के गर्नु त, उपाय छैन। फाइनल्ली रुममा भएछ। अब यस्तो हेर्नु यो यत्रो आम्मामामा, यहाँदेखि यत्रो वार पार उहाँ माथि पनि छ। 1.5 घन्टा, 1.5 1 घन्टा 30 मिनट लागेर बल्ल बल्ल सक्यो। र एउटा जादु सुन्नु है तपाईँहरू, हामी साना बजाउँथ्यौँ यस्तै। तथा दिदीबहिनीहरू, गर्मी अत्याधिक बढेको हुनाले गर्दा चाहिँ म दिनमा दुईचोटि आउने निर्णय गरेँ। केही गल्ती भए क्षमा चाहन्छु। क्या रमाइलो गाँठे, यस्तो गर्मीमा सर चिसो पानीले नुहाउँदा त आनन्दै बेग्लै दाजुभाइहरू। फाइनली आनन्द एकदम फ्रेस क्या, सर गरेर फुत्तै कहाँ उठ्दिहालौँ जस्तो उठ्ने चङ्गा क्या चङ्गा जस्तो हो यो। हुन त अब नुहाइरहेको हुन्थेँ म बेला बेला दुई चार दिन दुई चार दिनमा, त्यही भएर आज त लास्टै गर्मी थियो, त्यही भएर अनि दुईचोटि लगाएँ। अनि आजको अब भिडियोलाई पनि यतैतिर अन्तिम गरिदिने बेला आइसकेको छ। अनि आजको भिडियो के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क तल राखिदिरहेको हुन्छु, त्यहाँ डिस्क्रिप्सनमा हुन्छ, त्यहाँ गएर फलो गरिदिनु होला। त्यति भन्दै आज म बिदा लिन चाहन्छु। Thank you so much for watching,